अनि अहिले जस्तै अब सफ्टवेयर धेरै इन्जिनियरहरू, सफ्टवेयर मात्रै होइन, सिभिल इन्जिनियरहरू, अरू इन्जिनियरहरू, एकदम म्याक्सिमम मान्छेहरू, तपाईँ पनि सायद घरमैबाट काम गर्नुहुन्छ होइन?
ब्रेकमै छु। हजुर। हजुर, रिमोटली नै छ हजुर।
कस्तो यसले कस्तो मानसिक रूपमा, शारीरिक रूपमा, फ्यामिली रूपमा कस्तो असर पार्दो रहेछ कि त बढी बेनिफिट दिँदो रहेछ यसले?
यसले यसको एउटा बेनिफिटबाट सुरु गर्छु। एडभान्टेज चाहिँ यसले हजुरको कन्सन्ट्रेसन पावर चाहिँ इम्प्रुभ गर्छ होइन, मलाई लागेको चाहिँ, किनभने यो फोकस टु मच होइन, यो तपाईँलाई केही कुराले डिस्ट्र्याक्ट गर्नु पाउँदैन कि। अब त्यसले गर्दा हजुरको काम पनि कहिलेकाहीँ एकदम इफेक्टिभ र इफिसियन्ट पनि भइरहेको हुन्छ कि nobody is going to disturb. Like if you want to focus on certain task, you can focus for 1 hour, कसैले पनि डिस्टर्ब गर्दैन। सो राम्रो एक्जिक्युट पनि हुन्छ, त्यसको आउटपुट पनि राम्रो आउँछ। त्यो चाहिँ एडभान्टेज देखेँ मैले होइन। अब डिसएडभान्टेज चाहिँ सबै कुरा हजुरको सानो एउटा डोमेनमा भयो होइन, अनि त्यहाँ हजुरले कसै इन्टरेक्ट पनि गर्नु पर्दैन, फेस टु फेस गर्नु पर्दैन, हजुरले कसैको फेसियल जेस्चरसँग पनि हजुरले डिल गर्नु पर्दैन। हजुरले काममा जानुहुन्छ, हजुरले मान्छेलाई नै भेट्दाखेरि चाहिँ you present yourself little differently होइन, you prepare yourself differently. अनि हजुरले बोल्ने तरिका, हजुरले इन्टरेक्ट गर्नुहुन्छ, कहिलेकाहीँ पर्सनल कुराहरू पनि सेयरिङ हुन्छ होइन, उसको साथीहरूको, कलिगहरूको केही कुराबाट नलेज पनि गेन हुन्छ, सेयरिङ पनि हुन्छ, आफूले पनि कहिलेकाहीँ उसलाई एज अ कम्पनी दिन सकिन्छ। जुन कुरा रिमोट वर्क कल्चरले चाहिँ त्यसलाई काइन्ड अफ किल नै गरिसकेको छ होइन। फ्रिडम पाइन्छ, हजुरले जस्तो सुकै गेटअपमा बस्नुहोस्, हजुरले जस्तो सुकै टाइममा खानुहोस्, जुनसुकै कुरा खानुहोस्।
घरमै बसेर गर्ने भएपछि त अब ब्रसै नगरिकन दिनभरि काम गर्दै पनि भयो होइन, जे गर्दै नि भयो।
हजुर हजुर, मान्छेले अब जस्तो पनि लेभरेज लिन पायो, जस्तो लेभरेज लिनु पायो हजुर।
तर मान्छे त अब कस्तो भने मोनोटनस होला नि त, घरमै बसेको छ होइन, सोसियल लाइफ त ड्यामेज होला।
एक्ज्याक्टली,
कोही मान्छे नयाँ भेट्यो भने पनि कस्तो अब कहाँबाट सुरुवात गर्ने होला, के बोल्ने होला, एउटा होला नि त होइन, त्यस्तो होला कि जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो, हजुर, एक्ज्याक्ट।